60 वर्ष भइसकेछ शिरीषको फूल छापिएको। यो चाहिँ मेरो उपन्यास जलाइदिए हुन्छ भन्ने पारिजात बितेकै पनि 32 वर्ष भइसकेछ। तर आजको दिनमा पनि नेपालमा महिला लेखकले लेखेको उत्कृष्ट कृति कुन हो भनेर खोज्दा शिरीषको फूलकै नाम आउँछ। किन? नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आज म पारिजातको बहुचर्चित शिरीषको फूल उपन्यासबारे कुरा गर्दैछु। अरूकै लागि फुल्ने, भमरालाई जोबन लुटाउने अनि फत्रक्क झर्ने त्यस्तो फूल बन्ने रहर थिएन उसलाई। सुनगाभा पो बन्नु थियो उसलाई त। आफ्नै निम्ति फुल्ने, आफ्नै निम्ति फक्रिने, रस चुम्न आउने भमरो, मौरी र अरिङ्गालाई निस्सासिने गरी थुनिदिने अनि तिनको ज्यानै लिइदिने। भन्थी, झर्नै पर्छ भने भमराको चोट सहेर किन झर्ने, आफू मात्र झर्ने, आफ्नै इच्छाले झर्ने। एक दिन एउटा भमरो आयो उसको नजिक भुनभुन गर्दै। मोहित भए उसको सौन्दर्यबाट अनि पहिलो चुम्बन गर्यो। तर उसले भमरालाई थुन्न सकिन, मार्न सकिन। अह, सुनगाभा बन्न सकिन ऊ, बरु भमराको पहिलो स्पर्शमै लत्र्याक्क ओइली अनि झरी शिरीषको फूल जसरी। छोटकरीमा भन्दा शिरीषको फूलको कथा यति हो। शिरीषको फूल पारिजातको करियरको मात्र होइन, नेपाली साहित्यकै कोसेढुङ्गो हो। त्यसअघि मान्छेहरू पारिजातलाई मध्यम स्तरको लेखिका मान्थे। यही उपन्यासले उनलाई विश्वस्तरीय पहिचान दिलायो, मदन पुरस्कार जितायो। यो पुरस्कार जित्ने पहिलो महिला हुन् उनी। पुरस्कारभन्दा महत्त्वपूर्ण कुरा अङ्ग्रेजी भाषामा अनुवाद हुने पहिलो नेपाली उपन्यास बन्यो शिरीषको फूल। हुन पनि पारिजातले सजिलोसँग यो उपन्यास लेखेको भने होइन। उनैले भनेकी थिइन्, म भित्र एउटा बेजोड उपन्यास लेख्ने राक्षस जागेको थियो। किन? किनभने नेपाली उपन्यासको दयनीय अवस्था देखेर वाक्क ब्याक्क लागेको थियो उनलाई। त्यही कमी पुरा गर्न उनले 5वटा उपन्यास लेखिन् भट्टाभट, तर भने जस्तो कुनै भएन, सबै जलाइदिइन्। दुर्भाग्य, खतरा उपन्यास लेख्ने रहर पुरा नहुँदै थला परिन् पारिजात। 3 वर्ष ओछ्यान परिन्। यसै हाडजोर्नीको व्यथाले अशक्त थिइन्, रोग झन थपियो। त्यसपछि बल्ल उनले शिरीषको फूल लेखेकी हुन्। यो छैटौँ उपन्यास हो उनको, तर प्रकाशनको हिसाबले भने पहिलो हो। शिरीषको फूलभन्दा अघि 2014मा आकाङ्क्षा कविता सङ्ग्रह छापिएको थियो। त्यसको 8 वर्षपछि 2022मा मात्र यो उपन्यास आएको हो। कथाको कुरा गर्दा केन्द्रमा छ सुयोगवीर, दोस्रो विश्वयुद्धबाट फर्केको सैनिक। लडाइँमा बहादुरी होइन, अपराध गरेर आएको, ग्लानी र कुण्ठाले भरिएको। आफूले असहाय नारीमाथि गरेको हिंसा र अत्याचार सम्झिँदै ऊ रक्सी धोक्छ र काठमाडौँका गल्लीहरूमा भौतारिन्छ। एउटा एक्जिस्टेन्सियल क्राइसिसमा छ ऊ। भन्छ, म भित्र एउटा मूल्यहीन मुटु, अपराधका खाटा बसेका दुई चारवटा खतहरू अनि एउटा सास फेर्ने फोक्सो छ, बस। कथामा मोड तब आउँछ जब उसको भेट भट्टीगामी यार शिवकी बहिनी सकम्बरीसँग हुन्छ। साधारण महिला होइनन् बरी। बिहे गर्ने, घरबार बसाउने, सन्तान उत्पादन गर्ने इच्छा छैन उसलाई। अरूका लागि बाँच्न चाहदिन, अझ भन्दा समाजको सोच अनुसार चल्दिन, आफ्नै दिमागले सोध्छे, बौद्धिक छे, जीवनको दर्शनको कुरा गर्छे, आत्मसम्मानलाई प्यारो गर्छे, स्वभावैमा विद्रोह छ। बरीको यही जिउँदो जाग्दो व्यक्तित्वसँग सुयोगवीर आकर्षित हुन्छ, बत्तीको पुतली जसरी। तर उनीहरूको हेराइमा बेमेल छ। सुयोगवीर जिन्दगीलाई बोझ मान्छ, बरी उत्सव ठान्छे। जति जति ऊ बरीको नजिक हुन खोज्छ, बरी उति उति तर्किन्छे। उसलाई प्रेम गर्न, आफूलाई उसमाथि बिसाउन चाहन्छ सुयोगवीर, तर बरी प्रेमलाई पन्छाउन चाहन्छे। प्रेमका नाममा बन्धन स्वीकार्न सक्दिन। भन्छे, प्रेम कुनै बाध्यता होइन, प्रेममा गएर पिल्सिनै पर्छ भन्ने कुनै अनिवार्यता छैन। एक्लो बाँच्न सकिन्छ, एक्लो। एक दिन सुयोगवीर सोध्छ, अहिले मैले तिमीलाई चुरोट नखाऊ भन्यो भने तिमी के गर्छौ बरी? मौजसँग 10वटा खाइदिन्छु, बरीको जवाफ हुन्छ। बरी तिमीलाई केस पालेको कति सुहाएको छ, अब त पाल्ने गर है, एक दिन सुयोगवीर उसलाई भन्छ। तर 3 दिनपछि उसको घर पुग्दा बरी कपाल मुडुलै पारेर बसेकी हुन्छ। बरी कहिल्यै उसको बसमा पर्ने छैन, सुयोगवीरलाई थाहा छ। सत्यको सामना गर्न कठिन भएपछि ऊ काठमाडौँबाट भाग्न खोज्छ, तर सक्दैन। बरु एक दिन बरीको नजिक पुग्छ र उसलाई अनायास चुम्बन गर्छ, भमरा चुम्बन। उपन्यासको क्लाइम्याक्स यही हो। त्यसपछि बरी थला पर्दै जान्छ। यता सुयोगवीर तडपिरहन्छ। अति भएपछि ऊ गल्छ र आफैलाई भन्छ, बरीले थाहा पाउनुपर्छ कि म कसरी उसको निम्ति मरेर हिँडेको छु। म जान्छु र स्वीकार गरिदिन्छु। तर जब प्रेम स्वीकार गर्न ऊ बरीको घर पुग्छ, त्यति बेला बरीको ज्यान गइसकेको हुन्छ। सुयोगवीर पछुताइरहन्छ, बरु तिमीले मलाई मारेको भए हुने, तिमी सुनगाभा बनेको भए हुने, किन बन्न सकेनौ सुनगाभा?
लडाईँबाट लास जस्तो बनेर फर्किएको थियो सुयोगवीर। सकम्बरीलाई देखेपछि जीवनको आश फेरि पलाएको थियो, तर जीवन व्यर्थ छ, मृत्यु अपरिहार्य छ भन्ने उसको निराशावादी विश्वासलाई सही साबित गर्छ सकम्बरीको मृत्युले। सुयोगवीरको अस्तित्ववादी दृष्टिकोण र बरीको आशावादी नजर, उति बेलाको पितृसत्तात्मक समाज र बरीको स्वच्छन्द रवैया, प्रेमको बन्धन र उसको स्वतन्त्रताको चाहना अनि अन्ततः जीवन र मृत्युबीचको द्वन्द्वले पनि यो उपन्यासलाई रोचक अनि स्मरणीय बनाउँछ। आजको हिसाबले हेर्ने हो भने शिरीषको फूलको कथा सामान्य लाग्छ, तर शिरीषको फूल पटक्कै साधारण उपन्यास भने होइन। यो त त्यस्तो ग्राउन्डब्रेकिङ कृति हो जसले नेपाली साहित्यमा नौलोपनको ढोका खोलेको थियो, त्यो पनि एक होइन अनेक हिसाबले। मैले शिरीषको फूललाई ग्राउन्डब्रेकिङ कृति भन्नुको पहिलो कारण के हो भने नारीवादी दृष्टिकोणलाई सशक्त रूपमा प्रस्तुत गर्ने पहिलो नेपाली उपन्यास यही हो। हो, शिरीषको फूल सुयोगवीरको वरिपरि घुमेको छ। यसको अन्त्यले पनि नारीवादको वकालत गर्दैन, तर उपन्यासमा वैचारिक हिसाबले सबैभन्दा सशक्त पात्र बरी हो। साँच्चै भन्दा सामाजिक मान्यतालाई चुनौती दिने, लैङ्गिक अपेक्षा खारेज गर्ने बौद्धिक बरी जस्तो पात्र यसअघि नेपाली साहित्यले पाएकै थिएन भन्दा हुन्छ। बरी यस्तो पात्र हो जसमा पारिजात स्वयंको छाया पनि देख्न सकिन्छ, वैचारिक अनि शारीरिक अशक्तताको कारणले पनि। बरी पात्रले पारिजात पछिका कैयौँ लेखकहरूलाई प्रभावित पारेको छ। दोस्रो, त्यति बेला नेपाली साहित्यमा एकरसता थियो। खालि सामाजिक, धार्मिक र रोमान्टिक कथाहरू लेखिन्थे। शिरीषको फूलले पहिलो पटक पश्चिममा प्रचलित अस्तित्ववादी धारलाई भित्र्यायो। तेस्रो, पारिजातले परम्परागत लेखनशैली तोडेर प्रयोगशीलता भित्र्याइन्। उपन्यासमा आत्मपरक कथावाचन, सुनगाभा र शिरीषको फूल जस्ता भव्य प्रतीकहरूको प्रयोग र मनोवैज्ञानिक गहिराई ल्याउने जस पारिजातलाई नै जान्छ। र चौथो कारण, शिरीषको फूलले पहिलो पटक नेपाली साहित्यमा ग्लोबल र लोकल कन्टेक्स्टलाई जोड्ने काम गर्यो। संसारको अधिकतर हिस्सालाई प्रभावित पार्ने घटना थियो दोस्रो विश्वयुद्ध। त्यो युद्धले एक सैनिकलाई पारेको आघातको कथालाई नेपाली सन्दर्भमा पारिजातले सफलतापूर्वक जोडेकी थिइन्। यसले नेपाली साहित्य र विश्व साहित्यबीच नाता गाँस्ने काम गर्यो। शिरीषको फूलबाट वाहवाही मात्र होइन, नमिठो आलोचना पनि बेहोरिन् पारिजातले। पारिजातकै नजिककाहरूले, उनकै प्रशंसा गर्नेहरूले उपन्यासको उछिदो काढे। यसको कारण थियो उपन्यासमा अभिव्यक्त निराशावादी अस्तित्ववादी विचार। कतिसम्म भने आलोचना सुन्दा सुन्दा नचाहेरै भए पनि पारिजातले शिरीषको फूल जलाइदिए हुन्छ भन्न बाध्य भएकी थिइन्। वामपन्थीहरूको यत्रो आक्रमणका बावजुद शिरीषको फूल उति बेलाको नेपाली साहित्यको चौघेरा तोड्ने कालझैँ कृति बन्न पुग्यो र 60 वर्षपछि पनि शिरीषको फूलको चर्चा भइरहेकै छ। पारिजातले उति बेलै नेपाली साहित्यमा नारीवादी, आधुनिक, दार्शनिक लेखनको ढोका खोलिदिएकोमा साहित्य अनुरागीहरू उनीप्रति कृतज्ञ छन्। तर एउटा प्रश्न अनुत्तरित छ। शिरीषको फूल प्रकाशित भएको 60 वर्ष अनि पारिजात बितेको 32 वर्षपछि पनि उनको लेखनीलाई उछिन्ने महिला लेखक नेपाली साहित्यमा किन जन्मिन सकेका छैनन्? सोच्नुपर्ने विषय चाहिँ यो हो।